म भन्न सक्छु सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु सक्दिन अरू रोज्न। त्यस्तो माया प्रेमको चाहिँ बुझ्दिनँ, बालबालिकाको गीतहरू चाहिँ बुझ्छु। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
एकछिन चुप लाएर बस्न सक्दैन घरमा पनि। अब भनौँ हजुर, उसलाई गाह्रो भइसक्यो फेरि अहिले पनि एकदम गाह्रो भइसक्यो।
आज चाहिँ अलि चुप लगाएर बस्यो है ए खटाउ।
उसको गाह्रोले मलाई पनि गाह्रो भइसक्यो। उसलाई खालि चकचक गरिबस्नुपर्छ घरमा नि।
अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धोरो धोरो रुन्छिन् होला। अनि यदि मेरो ऱ्याम सुन्नु भएन भने चाहिँ म रिसाउने, एकदमै रिसाउने गर्थेँ।
जुनै पनि अभिभावकहरूले आफ्नो बच्चा कुन लाइनमा लाग्छ, उसको बानी व्यवहार के छ त भनेर त्यो बुझ्नलाई जरुरी छ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि मैले एउटा फरक प्रस्तुतिलाई तपाईँको माझमा लिएर आएको छु। तपाईँले थाहा पाइसक्नु भएको छ, निकै सुमधुर स्वरका धनी सानै उमेरमा तहल्का पिट्ने तयारीमा एउटा विलक्षण स्वर भएका बाल गायक हुनुहुन्छ आयुष केसी। स्वागत छ आयुषलाई।
हजुर धन्यवाद र नमस्कार।
निकै चिरिच्याट्ट भएर आउनु भएको छ आज है। यो के हो, यो सर्ट प्यान्ट त चिने, अरू के भन्छ यसलाई, स्टोकोट भन्छ,
हजुर स्टाकट भन्नुहुन्छ।
टाई पनि रहेछ है।
हजुर
कसले सजाइदियो यति राम्रो गराएर, कसले पठायो?
यो चाहिँ मेरो मम्मीले,
हेयर स्टाइल पनि राम्रो रहेछ। हेयर स्टाइल चाहिँ आफ्नै स्टाइलको हो कि अरू कसैले?
हेयर स्टाइल पनि मम्मीले नै हो, कट चाहिँ आफूले।
मम्मीले नै हो। मैले अगाडिपट्टि आयुषको एज भन्नै बिर्सेँ है, कति पुग्यो अरे?
हजुर म चाहिँ अहिले 10 वर्ष हुँ, अब साउन आएपछि चाहिँ 11 लाग्छ।
10 वर्ष। ए बर्खा लगाएपछि अब 11 वर्ष पुग्ने होइन।
हजुर पढाइ पनि 6मा छु अहिले।
पढाइ कतिमा चल्दैछ अहिले? 6मा।
हजुर पढ्ने चाहिँ modern boarding higher secondary school भक्तपुरमा रहेको।
ए कहाँ नि पढ्ने? ए अलि अगाडि सुरसाला कम्पिटिसन पनि सम्पन्न भयो होइन, त्यहाँ फर्स्ट हुनुभयो तपाईँ।
हजुर
अनि यतातिर के छ, स्कुलतिर पनि फर्स्ट हुने छ कि अरू त्यस्तो पोजिसन
स्कुलहरूमा पनि फर्स्टै हुन्छु म।
हो?
हजुर A+।
भनेपछि Multi talent भनौँ होइन, यता स्वरतिर पनि फर्स्ट, उता पढाइतिर पनि फर्स्ट है।
हजुर
यो सबै कुराहरू फर्स्ट हुनुको लागि के हुनुपर्दो रहेछ? यो ट्यालेन्ट जुन तपाईँमा छ नि त, यो त एउटा तपाईँको छुट्टै ट्यालेन्ट हो। ट्यालेन्ट हुनुको लागि के गर्नु पर्दो रहेछ?
ट्यालेन्ट हुनुको लागि चाहिँ एकदमै हार्डवर्क गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
हो, मेहनत गर्नुहुन्छ?
हजुर हजुर धेरै गर्छु।
के के गर्नुहुन्छ पढ्नको लागि? के के मेहनत गर्नुहुन्छ? स्वर राम्रो गराउन के के मेहनत गर्नुहुन्छ?
पढ्नको लागि चाहिँ धेरै म बुक्सहरू हेर्छु, एक्स्ट्रा बुकहरू पनि हेर्छु र धेरै ह्यान्डराइटिङ पनि गरेर आउँछु र स्वरको लागि चाहिँ रियाजहरू गर्छु।
केसमा? हार्मोनियममा?
हजुर
आफै चलाउनुहुन्छ हार्मोनियम पनि कि कसैले सिकाउँछ, कोहीले सिकाइरहेछ?
हजुर होइन, मेरो गुरु क्षितिज कुलुङ सर र सुरसाला आइडल जुनियरको फाउन्डर चेयरपर्सन अमृत सरले सिकाउनुहुन्छ मलाई।
ए आयुषजी अलि बाटो चलाख हुनुहुन्छ हो, फन्टुस पनि हुनुहुन्छ?
हजुर हजुर
त्यसो बट्ठाइ गर्ने काम पनि हुन्छ?
हजुर
हुन्छ। ल त्यो बारेमा अलि एकछिनपछि हामी कुराकानी गर्छौँ। सबैभन्दा अगाडि अब आयुषलाई यहाँ निम्ताइसके पछाडि धेरैको अपेक्षा तपाईँलाई केही मिडियामा देखि पनि सक्नुभएको छ, केही कभर सङ्गहरू तपाईँले गाइ पनि सक्नुभएको छ। यति बेला आयुषको आवाजमा गीत सुन्ने धेरैको चाहना छ। सुरुमै सुनौँ है, कुन सुन्छौँ?
हजुर हजुरहरूले चाहिँ मेरो अहिले आएको गीत तिमीले बाटो फेर्यौ सुन्नुहुनेछ र
यो गीत कसले गाउनु भएको ओरिजिनल चाहिँ?
यो गीत चाहिँ राजेश पाल राईज्यूले।
राजेश पाल राईले। ओके ल सुनौँ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यो अरे तिमीले बाटो फेर्यो अरे। धन्यवाद।
वाह, निकै मिठो स्वर छ, धेरैले रुचाइ पनि रहनु भएको छ। युट्युबमा कतिजनाले हेर्नुभयो अरे आयुषले गाएको गीत?
यो गीत चाहिँ 1 लाख।
1 लाखले हेर्नुभयो, बढी नै हो, अझ बढ्दै होला भ्युज पनि।
हजुर, ए हजुर, बढ्दैछ।
यो गीत गाउने बेला अप्ठ्यारो सजिलो कस्तो हुन्छ तपाईँलाई?
मलाई पहिला चाहिँ अप्ठ्यारो हुन्छ, पहिला चाहिँ अप्ठ्यारो हुन्थ्यो, अहिले चाहिँ हुँदैन।
हुन्थ्यो, सजिलो हुन्छ।
अहिले चाहिँ कन्फिडेन्ट पनि बढेको छ। अनि
ए, अब यो मासमा बढी घुलमिल हुन थालेर मिडियामा बढी आउन थालेर पनि त्यो आत्मविश्वास चाहिँ बढाएको छ है।
हजुर
पहिला जस्तो गाउने कुरामा त्यो मासमा देखिने कुरा आत्मविश्वासको कुरा त एकातिर रह्यो होइन, त्यो गाउने बेलै तपाईँलाई हुन्छ नि, गाउँदाखेरि त अलिकति प्रेसर दिनुपर्ने हुन्छ होला, इनर्जीको पनि त्यति नै खाँचो हुन्छ, सानो उमेरमै धेरै सास तान्न पनि गाह्रो पर्छ, त्यो समस्या छ कि छैन?
हजुर, पहिला चाहिँ मेरो त्यस्तो धेरै समस्या हुन्थ्यो, म गाइरहेको बेलामा थुक निल्थेँ यसरी गरेर, र अहिले चाहिँ थुक निल्नुभन्दा लामो सास फेरेर गाउँछु अहिले चाहिँ।
अहिले चाहिँ थुक कम निल्नुहुन्छ।
हजुर
गीत गाइसकेपछि बरु एकैचोटि जति निल्न मन लाग्छ सबै निल्ने है नि त।
हजुर
अनि घर परिवारतिरबाट के कस्तो छ, के भन्नुहुन्छ? यति सानै उमेरमा गीत गाइरहनु भएको छ, पक्कै सपोर्ट त होला।
हजुर, मेरो बाबा मम्मी, मेरो स्कुल र मेरो सुरसालाबाट अनि सपोर्ट छ र मेरो प्रसन्न दाईबाट पनि धेरै सपोर्ट छ र मेरो खास गरी चाहिँ मेरो स्कुलबाट धेरै सपोर्ट छ।
सपोर्ट छ।
म धन्यवाद दिन चाहन्छु मेरो प्रिन्सिपल सर र प्रिन्सिपल म्याम अनिल सर र शशि म्यामलाई धन्यवाद दिन चाहन्छु।
जस्तो आयुषले त अब अहिले 10 वर्ष नै हुनुहुन्छ, अहिले रनिङ नै हुनुहुन्छ, अब 11 वर्ष पुग्ने तयारीमा हुनुहुन्छ होइन। बिस्तारै अब त्यो उमेर पनि बढ्दैछ, बिस्तारै तपाईँको परिपक्वता अझै बढ्ने क्रममा रहेको छ। कहिलेदेखि गीत त अब सानैदेखि गाउनुहुन्थ्यो होला, थाहा छ कहिलेदेखि म गीत गाउन थालेको भन्ने?
म चाहिँ 3 वर्षदेखि म गीत गाउँथेँ।
3 वर्षदेखि।
हजुर
कहाँ कसरी याद छ पहिले?
हजुर, पहिला चाहिँ म ऱ्याम्सहरू गाउँथेँ भनेर मेरो मम्मीले भन्नुहुन्थ्यो। म ऱ्याम्स आएर सुनाउँथेँ अनि यदि मेरो ऱ्याम्स सुन्नु भएन भने चाहिँ म रिसाउने, एकदमै रिसाउने गर्थेँ।
परिवारमा अरू कसैले पनि गीत गाउनुहुन्छ कि आयुष फर्स्ट?
हजुर, मेरो दिदीले पनि गाउनुहुन्छ, एकदमै राम्रो गाउनुहुन्छ।
ए
मेरो आयुषा दिदी, मेरो आयुष्मा दिदीले पनि गाउनुहुन्छ, मेरो पुरै परिवारले नै गाउनुहुन्छ।
भनेपछि वंशाणुगत गुण नै रहेछ, त्यो जिन माथिबाटै सर्न थाले रहेछ होइन?
हजुर हजुर, र मेरो दिदीले चाहिँ ड्रोइङ पनि, सिङ्गिङ पनि अनि धेरै चाहिँ डान्समा रुचाउनुहुन्छ।
प्रतिभै प्रतिभाको चाहिँ खानीको परिवार रहेछ कि होइन?
हजुर, मम्मी बाबा पनि गुनगुनाइरहनुहुन्छ काम गरेर बेला।
मम्मी बुवा के गर्नुहुन्छ? मम्मी
मेरो बाबा पनि ड्राइभिङमा गरेर।
गीत गाइराख्नुहुन्छ।
हजुर
ओके, अनि जस्तो स्कुलतिर यति एउटा ट्यालेन्ट स्टुडेन्ट भइसके पछाडि सबैको केन्द्रको विद्यार्थी पनि भइन्छ होइन, के भन्नुहुन्छ उहाँहरूले? जस्तो तपाईँ त अब मिडियामा देखिसक्नु भएको छ, धेरैले चिन्न थालिसक्नु भएको छ, यति मिठो आवाज, यति सानै उमेरमा सँगै पढ्ने सँगै दौतरीहरू समकक्षीहरूले के भन्नुहुन्छ?
हजुर, सबैजनाले ऊ आयुष केसी आयो भनेर खुबै खुसी हुनुहुन्छ, खुसी बन्नुहुन्छ र कोही कोही चाहिँ फोटो खिच्न थाल्नुहुन्छ। मलाई एकदमै खुसी लाग्छ, म पनि ठुलो सेलिब्रेटी जस्तै भएछु भनेर जस्तो लाग्छ।
ए भनेपछि फ्यान फलोइङ पनि बढिरहेको छ होइन?
हजुर हजुर,
फेसबुक खोल्नु भएको छ? छ? कति साथी कति हुनुहुन्छ?
साथी मैले हेरेकै छैन।
हो र? अनि च्याटिङ गर्नुहुन्छ, मेसेन्जर चलाउनुहुन्छ, के आउँछ कमेन्टहरू त्यतातिर पनि आउँछ होला नि?
कफ चाहिँ हजुर गर्छु, आउँछ, धेरै आउँछ, राम्रो राम्रो कमेन्टहरू आउँछ।
हो, के भन्नुहुन्छ?
अब नयाँ गीत कहिले निस्किँदैछ, अब म तिमीलाई भेट्न सक्छु, त्यस्तो त्यस्तो आउँछ।
ओके, अनि सुरशालातिर जाउँ होइन। सुरशालामा तपाईँले केही समयको प्रतियोगिताबाट सेलेक्ट भएर माथि फर्स्ट हुनुभयो, धेरै चरणहरू पार गरेर। सुरुमा कसरी जानुभएको थियो सुरशालामा फर्स्टमा?
सुरसलामा चाहिँ मेरो गुरु क्षितिज गुरुङ सरले मलाई फर्म भराइदिनु भएको थियो र त्यही फर्मले गर्दा म अहिले यहाँसम्म आइपुगेँ। र पहिला सुरु चाहिँ मलाई एकदमै डर लाग्थ्यो र मेरो त्यो होइन काप्न चाहिँ काप्दिन्थेँ, कन्फिडेन्स चाहिँ लुज हुन्थ्यो, एकदमै डर लाग्थ्यो, गीत बिर्सिन्छु कि भने जस्तो हुन्थ्यो पहिला चाहिँ।
डराउनु भयो, काप्नु भयो कहिले गाउँदा गाउँदै? कहिले त्यस्तो केही भयो हुन त भएन।
होइन, हुन चाहिँ भएन, तर दिमागमा चाहिँ त्यो चलिरहन्थ्यो, बिर्सिन्छु जस्तो छ, आउट हुन्छु जस्तो छ भने जस्तो।
जस्तो कति महिनासम्म चल्यो त्यो सुरशाला कम्पिटिसन अनि कस्तो रह्यो त्यो यात्रा?
त्यो चाहिँ 1 वर्ष चल्यो र त्यो चाहिँ खुसीको क्षण पनि आयो, दुःखदको क्षण पनि आयो।
के आयो खुसीको क्षण, के आयो?
खुसीको क्षण चाहिँ साथीहरूसँग भेट्न पाएँ र दुःखदको क्षण चाहिँ राउन्ड पार हुँदै गयो र हाम्रो साथीहरू पनि छुट्टिँदै जानुभयो।
छोड्दै गयो। अहिले त भेट्न चाह्यो भने त भेटिन्छ होला अब साथीहरू पनि।
हजुर, अहिले चाहिँ काठमाडौँमा रहनुभएको साथीहरू मात्र भेटिन्छ, बाहिर रहनु भएको चाहिँ भेटिँदैन।
अब तपाईँको स्वर त हामीले सुनिसकेका छौँ होइन, धेरैले सुनिसक्नु भएको छ। त्यस्ता हुनुहुन्थ्यो तपाईँको भन्दा पनि राम्रो स्वर भएका जस्तो लाग्ने तपाईँले आफूलाई पर्सनली, अनि मेरोभन्दा यसले राम्रो गाए जस्तो लाग्छ त्यस्ता, अनि हटे जस्तो त्यस्तो लाग्छ कि लाग्यो लागेन?
लाग्यो मलाई मभन्दा राम्रो गाउनुहुन्छ भनेर।
हो हुनु।
सबैजना राम्रै गाउनुहुन्थ्यो।
अनि आयुष नै फर्स्ट हुनुको कारण के होला?
म
राम्रो गाउनु त अरू पनि हुनुहुन्थ्यो,
हजुर।
के छ त्यस्तो राज आयुष फर्स्ट हुनुमा? स्वर राम्रो हो कि अब आयुषको चाहिँ बानी बेहोरा राम्रो भएर पो फर्स्ट गराइदिनु भएको हो कि?
होइन, मेरो अरूको प्रस्तुतिभन्दा मेरो छुट्टै प्रस्तुति थियो, त्यसैले गर्दा पनि होला।
के भन्नुहुन्थ्यो जजहरूले, त्यो आवाजलाई तुलना केसँग गर्नुहुन्थ्यो तपाईँको?
आवाजलाई त्यो रेकर्डिङमा लिनुपर्ने चिजहरू तिमीले यस्तोमा गर्यौ भन्नुहुन्थ्यो र मेरो चाहिँ त्यो अडिसनदेखि नै जजहरूले मन पराइरहनु भएकोले म फर्स्ट हुन सफल भएँ जस्तो लाग्छ।
ओके, एकदमै। अब फेरि हाम्रो गफ पनि चलिरहेको छ, तपाईँको हामी गीत पनि सुनिरहेका छौँ। एउटा मात्र गीत सुन्यौँ अगाडिपट्टि, अब अर्को गीत सुन्नुपर्छ। कुन गीत सुन्छौँ
हजुर, म चाहिँ अमृतसरको तिमी हौ भन्ने गीत गाउन गइरहेको छु।
प्लिज? ल,
मेरो निम्ति हाँसिदिने, मेरो निम्ति बाँचिदिने, मेरो निम्ति हाँसिदिने, मेरो निम्ति बाँचिदिने, सारा दुःख हरिदिने, खुसी मनमा भरिदिने, संसारै त्याग्न तयार हुने तिमी हौ, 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 तिमी हौ। धन्यवाद।
तिमी हौ को हो?
यो चाहिँ
को हो थाहा छैन?
मेरो परिवार।
हो, ओके।
हजुर।
जस्तो गीत गाउने बेला हुन्छ नि, त्यो शब्दहरूलाई फिल गरेर गाउनुपर्छ हो।
हजुर।
गाउँदाखेरि त फिल गर्नु पर्यो, बाहिर तैरिएर त गाएर त राम्रो हुँदैन। त्यो फिल गर्दाखेरि शब्दलाई पनि त आफूले जान्नुपर्छ नि होइन? यो शब्द भनेको के हो, यसको अर्थ के हुन्छ, त्यो बुझ्नुहुन्छ?
त्यस्तो माया प्रेमको चाहिँ बुझ्दिनँ, बालबालिकाको गीतहरू चाहिँ बुझ्छु।
ए, बालगीत भयो भने बुझ्नुहुन्छ।
हजुर।
माया प्रेमको चाहिँ अब उमेर पनि नभएर नबुझेको होला, बिस्तारै बुझ्दै जाने होला नि।
हजुर।
कि यहाँ नजिकै फेरि मम्मी हुनुहुन्छ कि लजाएको घर मम्मी देखेर?
होइन,
ओके। अनि जस्तो सुरसाला कम्पिटिसनमा धेरै राम्रो आफैमा स्वर भएका गायक गायिकाहरू पनि जजको रूपमा बस्नु भएको थियो। उहाँहरूले तपाईँले जस्तो पुराना गीतहरू पनि, नारायण गोपालको गीतहरू पनि गाउनुभयो, अन्य गायक गायिकाको गीत पनि गाउनुभयो। पुराना गायक गायिकाको स्वरसँग तुलना पनि गर्दै हुनुहुन्थ्यो हो, के भन्नुभएको थियो?
मलाई चाहिँ जहिले नि सानो नारायण गोपाल भनेर भन्नुहुन्थ्यो।
जुनियर नारायण गोपाल कस्तो लाग्छ त्यति बेला?
नारायण गोपाल, हजुर।
नारायण गोपाललाई राम्रोसँग चिन्नुहुन्छ को हो भनेर?
हजुर, राम्रैसँग चिन्छु।
को हो उहाँ?
उहाँ ठुलो स्वर सम्राट हुनुहुन्छ र उहाँ फिल्म यो म्युजिक इन्डस्ट्रीमा धेरै ठुलो हुनुहुन्छ।
स्वर सम्राट हो। अनि जस्तो राज सिग्देल लगायतका अरू को को हुनुहुन्थ्यो जज सुरसालामा?
हेमन्त सर, जुना म्याम, रामकृष्ण ढकाल, धेरैजना चिफ गेस्टहरू पनि आउनुभयो।
त्यो क्रममा जस्तो कोही जजहरूले तपाईँलाई राम्रो कमेन्ट गर्ने कुरा त छँदैछ, अब तपाईँ फर्स्ट भएर एउटा पोजिसन लिएर आइसक्नु भएको छ, कहिले चित्त दुखाउने जज गरे जस्तो लाग्यो? कहिले
लागेन मलाई त त्यस्तो
कहिले चित्त दुखेन त्यो जज गर्ने क्रममा, यस्तो नभनिदिए हुन्थ्यो, त्यो त भएको थिएन भन्ने कहिले लागेन?
लागेन कहिले पनि।
हो र?
त्यो त जजकै निर्णय हो, जजले चाहिँ।
लाग्छ नि। अहिले त्यो नेपाल आइडल चलिरहेछ नि, हेर्नुहुन्छ?
हजुर, हेर्छु।
त्यो नेपाल आइडलमा त लास्टै अहिले कमेन्टहरू आइरहेको छ नि होइन?
हजुर, त्यो हेर्दा चाहिँ मलाई कस्तो लाग्छ, त्यो राम्रो राम्रो स्वरका धनीहरूलाई पनि भएन भनिदिनुहुन्छ।
हो, कसको हेर्नु भएको थियो?
हजुर। मैले चाहिँ त्यो नाम चाहिँ याद गरिनँ खासै, तर धेरै राम्रो गाउने हुनुहुन्थ्यो, त्यही पनि सेलेक्ट गर्नु भएन।
त्यो चाहिँ अलिकति नमजा लाग्छ, नभइदिए हुन्थ्यो।
हजुर, अप्ठ्यारो हुन्छ। हजुर
राम्रो स्वर भएको पनि तपाईँलाई आउट भएको फिल भइरहेछ तपाईँ आफैलाई पनि।
हजुर,
अनि तपाईँ चाहिँ किन जानु भएन नेपाल आइडलमा?
मेरो उमेर पुगेको छैन अनि त्यही भएर।
ए, उमेर पुगेन भन्नुभयो, फर्म भर्ने तयारी त गर्नुभएको थियो?
हजुर, गरेको थिइनँ फर्म पनि। त्यो नेपाल आइडल सुरु भइरहेको बेला पनि त्यो फाइनल हुँदै थियो।
ए, भनेपछि जे होस् एउटा जुनियर कम्पिटिसनबाट तपाईँ फर्स्ट त भइसक्नु भएको छ, त्यो पनि नेपाल आइडलभन्दा कम होइन। देशव्यापी रूपमा धेरै प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, कति हुनुहुन्थ्यो रे?
1500जना हुनुहुन्थ्यो।
1500जनाबाट सेलेक्ट भएर यसरी।
हजुर, यो पहिलो रियालिटी सो पनि हो बच्चाहरूको, त्यसैले गर्दा पनि धेरै पपुलेसन भयो।
ओहो, ओके। अब फेरि तपाईँको आवाजमा हामी आज, किनभने गफ त छँदैछ, आयुषजीको बारेमा धेरैले थाहा पनि पाइसक्नु भयो होला, केही थोरै थोरै कुराहरू मात्रै मैले प्रस्ट्याउने कोसिस गर्दैछु। धेरै त गीत सुन्ने चाहनै हुन्छ है, अब पुरानो गीत सुनौ कि क्या हो?
हुन्छ। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। धन्यवाद।
धेरै नै फरक पर्छ एउटा मान्छेको स्वरले त्यो मान्छेको जिन्दगीमा पनि धेरै फरक पर्दो रहेछ होइन?
हजुर
त्यो ट्यालेन्ट भइसके पछाडिको अब आकर्षक ट्यालेन्ट नआउनु र सामान्य व्यक्ति र अब यो असामान्य व्यक्तिमा धेरै फरक पनि पर्दो रहेछ।
हजुर, धेरै फरक पर्छ।
स्कुलमा जस्तो तपाईँ आफै अब गीतहरू विभिन्न प्रोग्रामहरूमा पनि गाउनुहुन्छ होला, इक्जामको एउटा रिजल्ट पनि तपाईँको राम्रो छ, फर्स्ट पनि हुने गर्छु भन्नुहुन्छ, टिचरहरूले के कसरी सपोर्ट गरिरहनु भएको छ तपाईँलाई?
टिचरहरूले पनि मलाई हौसला प्रदान गर्नुहुन्छ।
क्लास चलिरहेको बेला पनि
हजुर, मलाई अब तिमी धेरै गाउनु पनि धेरै पढ्नु पनि पर्छ, म्युजिकलाई पनि सँगसँगै लग्नुपर्छ र पहिला म पनि पहिलो प्रायोरिटी पढाइलाई नै दिन्छु, त्यसैले
लानुपर्छ, त्यसपछि बचेको समयलाई चाहिँ सङ्गीतमा समर्पित गर्ने।
हजुर सङ्गीतमा समर्पित गर्छु।
तर धेरै टिचरहरू अथवा अभिभावकले त्यो अतिरिक्त क्रियाकलाप पनि त गायकी यताउति भनेको पढाइ छोडेर अरू गर्नु हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ, तर तपाईँलाई चाहिँ त्यो केही समस्या छैन, मजाले फुल सपोर्ट पाइरहनु भएको छ होइन?
हजुर, फुल सपोर्ट छ सबैबाट।
तपाईँले पर्सनली चाहिँ अब किनभने तपाईँको इच्छा रहर भनेको त गायन हो, यति सानो उमेरमा तपाईँको मन मस्तिष्कमा अब म गायक नै हुन्छु भन्ने छाप परिसकेको छ, उतातिर पढाइ पनि छ, आफूलाई चाहिँ कहिलेकाहीँ पढाइ दुइटै कुराले गर्दाखेरिमा अलिकति असर परे जस्तो, अलि ह्याम्पर भयो जस्तो त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन, त्यस्तो लाग्दैन।
लाग्दैन? मिलाएर लगे जस्तै लाग्छ। कसरी मिलाउँछ?
हजुर,
तपाईँको सेड्युल कस्तो खालको छ?
अब आज पनि बिहानदेखि म बिहान चाहिँ उठ्छु, अनि त्यसपछि उठेपछि मेरो बिहान म्युजिक क्लास हुन्छ स्कुलमा र म बिहानै 7 बजे स्कुलमा जान्छु र रियाजहरू गर्छु र 9 बजे म क्लासमा जान्छु र फेरि आएपछि अनि त्यसपछि एकछिन खाजा खाएपछि होमवर्क गर्ने, अनि होमवर्क सकेपछि पढेर अनि त्यसपछि फेरि रियाज गर्ने।
बिहानदेखि के गर्नुहुन्छ होला? बिहानदेखि साँझसम्म? रियाज गर्ने, ओके।
हजुर, अनि त्यसपछि सुत्ने।
निकै फेरि सुत्ने, ओके। यो चाहिँ फिक्स टाइम छ सेड्युल चाहिँ होइन?
हजुर,
कसले बनाइदिनु भयो सेड्युल चाहिँ?
यो सेड्युल मैले आफै बनाएको।
ए, आफै बनाउनु भएको। अनि
पहिला चाहिँ मेरो चाहिँ के हुन्थ्यो भने पहिला चाहिँ स्कुलमा बिहानै उठेपछि मोबाइल, अनि त्यसपछि फेरि दिउँसो आएपछि मोबाइल, अनि त्यसपछि एक होइन फेसबुक पर
ए मोबाइलमा पनि फेसबुक हो कि युट्युब हो कि? ओके ओके।
गेम खेल्थेँ पहिला, अनि त्यसपछि अनि फेरि सुत्ने, अनि फेरि बिहान फेरि उठ्ने, अनि गेम खेल्ने, त्यस्तो हुन्थ्यो पहिला। अनि अहिले चाहिँ ओहो अब मैले दुइटै ठाउँमा राम्रो गर्नुपर्छ भन्ने पनि भयो, त्यसैले गर्दा अनि दुइटैमा मैले राम्रै गरेको छु।
सबैको अब मैले सदुपयोग गर्नुपर्छ, एकदम केयर गर्नुपर्छ भन्ने त्यो लाग्यो तपाईँलाई?
हजुर, समय फर्केर आउँदैन त्यसैले।
हो, ओके। जस्तो अगाडिपट्टि तपाईँले गीत गाउँदै गर्दाखेरिमा फिल्डमा त अब सबै गीतहरू गाउनुहुन्छ, सँगसँगै तपाईँको अभिनय पनि देखाइरहनु भएको थियो, अभिनय पनि गर्नुहुन्छ जस्तो लाग्यो हो?
हजुर, म गर्छु।
कुनै त्यस्तो अभिनय छ गरिराख्ने खालको? ठ्याक्कै छैन त्यस्तो?
छैन, त्यस्तो त
जस अभिनय गर्नु परेछ त्यो अवस्था आएछ भने गर्नलाई समस्या छैन भनेपछि भोलिको दिनमा गायक मात्र नभएर अभिनेताको रूपमा पनि
छैन। अभिनेताको रूपमा पनि म देखिन सक्छु।
देखिन सक्ने सम्भावना। ओके ओके, यति बेला आयुषसँग कुराकानी गर्दै गर्दाखेरिमा आयुषको गीतहरू पनि हामीले सुनिरहेका छौँ। आयुषको मम्मी हामीसँगै हुनुहुन्छ। म मम्मीलाई एकैछिन आयुष सँगसँगै आउनका लागि अनुरोध गर्न चाहन्छु अनि आयुषलाई अनि मम्मीलाई सँगसँगै राखेर हामी कुराकानी पनि गर्छौँ। मम्मीको नाम चाहिँ रिता केसी भन्दै हुनुहुन्थ्यो। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, बिन्दास टिभी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ हार्दिक नमस्कार भन्न चाहन्छु।
अलिक यता आइदिनु होला अलिकति।
मेरो नाम चाहिँ रिता केसी, म आयुषको मम्मी।
ए अनि आयुष यति मिठो स्वरको धनी हुनुहुन्छ है, यो यति राम्रो स्वर अनि यति राम्रो छोरा कसरी गराउनु भयो?
हजुर, अब यो त भनौँ न, अब एउटा राम्रो बनाउनको लागि त मैले बनाउनु भन्दा पनि अब बच्चाकै पनि सबै उसमै छ। मैले बनाउनु भन्दा नि अब उसले गर्छु भनेपछि मैले बाटोहरू देखाइदिने हो होइन। अब जुनै पनि अभिभावकहरूले आफ्नो बच्चा कुन लाइनमा लाग्छ, उसको बानी व्यवहार के छ त भनेर त्यो बुझ्नलाई जरुरी छ। उसको सबै भनौँ मनको इच्छाहरू बुझेर नै मैले यो ठाउँमा लगेँ। अनि बाबुले गर्न सक्छ होला भन्ने मलाई लाग्यो र बाबुले सानैदेखि ऱ्याम्सहरू पनि स्कुलको सबै गाएर मलाई सुनाउँथे आयुष केसीले। अनि उसको चाहना पनि सानैदेखि अब गायकै बन्छु भन्ने कुराहरू थियो। दसैँमा टिको लाएर दिँदा पनि म गायक बन्ने इच्छा छ, त्यस्तो आशीर्वाद दिनु भन्ने आयुषको चाहनाहरू थियो र अनि अब त्यही कारणले चाहिँ अब बाबुलाई सबै सफल भयो अहिले।
ए जस उसको जे इच्छा छ त्यो चाहिँ पुरा गर्नुभयो।
हजुर हजुर हजुर
अघि परिवारमा अन्य अरू पनि गाउनुहुन्छ, गायकी छ भन्दै हुनुहुन्थ्यो।
हजुर, गाउन त अब हामी सबैजना घरमा दुईवटा छोरी अनि बाबु, अनि उसको बाबा पनि गाउने, म पनि, अब सबै अलिअलि बच्चाहरूसँगै गुनगुनाउने बानी परेको छ।
ए
अब झन् अहिले त अब आयुष अब आइडल पनि भइसक्यो, अनि बाबुसँगै अलिअलि थोरै थोरै अब।
ओके, जस्तो अब छोराले गीत गाउँदै गर्दाखेरिमा अझ खास गरेर मेरो छोराले यस्तो खालको गीत गाइदिए हुन्थ्यो, यो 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 प्याटर्नको भन्ने खालको त्यस्तो केही लाग्छ तपाईँलाई?
हजुर हजुर, अब कस्तो भनेदेखि अब भनौँ न, अहिले हाम्रो नेपालमा बालबालिकाहरू धेरै पछाडि परेका छन् होइन। अब कुनै पनि अभिभावकहरूले बच्चाहरूको मर्म बुझ्नुहुन्न धेरैजसो अब अभिभावकहरूले होइन।
त्यो समस्या छ नेपालमा।
अब अहिले हाम्रो मोडर्न स्कुलमै पनि कतिजना सङ्गीत सिक्नलाई चासो भएका बच्चाहरू हुनुहुन्छ, तर अभिभावकहरूले दिनुहुन्न।
हो,
अनि अभिभावकहरूलाई म के भन्छु भने बच्चाहरूको इच्छा के हो त त्यो अभिभावकले बुझ्नुपर्छ। अब हामीले अब जस्तै भनौँ आयुषकै उदाहरण दिँदाखेरि अब आयुषलाई हामीले डक्टर इन्जिनियर बनाउँछु भनेर हुँदैन, किनभने ऊ सङ्गीततर्फ लागिसक्यो।
दिमागमा त्यही छ, मानसपटलमा।
हजुर, अब त्यही नै छ, अब हामीले यता लान्छु भनेर भएन। अब आयुषको इच्छा अनुसारले मैले जुन बाटो देखाएँ, ऊ जुन बाटो हिँड्न चाहे आयुष केसी, अब मैले पनि त्यही साथ दिएको हुनाले आज सफल भएको हो। अनि म सम्पूर्ण अभिभावकहरूलाई त्यही भन्छु, बच्चाहरूको चाहिँ मर्म इच्छा बुझेर तपाईँहरूले बच्चाहरूलाई अघि बढाउनु भयो भने पक्कै दुःख हुन्न, सफल हुन्छ।
ओके, अब आयुषले अगाडिपट्टि हामीलाई गीत केही सुनाएर पनि सुनाइसक्नु भएको छ।
हजुर।
अब मम्मीको छेउमै बसेर पनि गीत कसरी गुनगुनाउनुहुन्छ हामी त्यो पनि सुन्न चाहन्छौँ। कुन गीत सुनाउँ? अलिकति रुगाखोकी पनि लागिरहे जस्तो लागिरहेछ मलाई आयुषलाई, स्वास्थ्यमा समस्या हुँदाहुँदै पनि गीत सुनाइरहनु भएको छ, कुन सुनौँ?
हजुर। हजुर, अब चाहिँ म पागल म बन्न सक्छु। हो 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 पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छाडी गयो मलाई किन, हे जिन्दगानी सल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी, पागल म बन्न सक्छु।
वाह वाह, एकदमै मिठो स्वर होइन।
Thank you.
यो जस्तो छोराले यति मिठो गीत गाउँदै गर्दाखेरि आइडल पनि जितिसक्नु भएको छ आयुषजीले, कस्तो फिल हुन्छ एउटा गार्जेन हुनुको नाताले, एउटा आमा हुनुको नाताले?
धेरै खुसी छु म, किन भन्दाखेरि हाम्रो यो आइडल चाहिँ एक वर्षसम्म हाम्रो चल्यो। अब भनौँ धेरै दुःखहरू पनि आए। हामीले अब ट्रेनिङमा जसरी हुन्छ भ्याउनु पर्ने, हामी ठिमी बस्ने, फेरि धेरै टाढा पनि छ झौसीखेल भनेको। अनि त्यहाँ पुग्दाखेरि अब न सबैजना पुगिसकेर ट्रेनिङ सकिसक्यो कि मेरो बाबु न पछाडि पर्ने हो कि, अनि एक स्टेप भए पनि अलि धेरै गराउन पाए भोलि बाबु विनर बन्छ कि भन्ने दिमागमा त्यही नै चल्थ्यो। र बिहान हामी 7 बजे निक्लेपछि घर पुग्नलाई 10 बज्थ्यो। अब साधनहरू केही होइन। अनि त्यो कारणले मैले बाबुलाई चाहिँ हौसला के दिन्थेँ भने, बाबु तिमी फर्स्ट हुनुपर्छ, फर्स्ट म बनाउँछु, तिमीले हिम्मत हार्नु हुँदैन, किनभने हुनु नहुनु आफ्नो ठाउँमा छ, गरेको हजुर भएन नि।
हिम्मत चाहिँ हार्नु भएन,
अब किनभने त्यत्रो 1500 प्रतिस्पर्धामा चाहिँ अब म विनर हुन्छु भनेर गएपछि निराशा भएर त कामै छैन। अनि होइन म फर्स्ट हुन्छु, म विनर हुन्छु भनेर दुःख गऱ्यो भने पछि अवश्य पनि सफल हुन्छ। अनि फाइनलको दिनमा नि बाबुलाई मैले त्यही भनेको थिएँ, तिमी पक्कै फर्स्ट हुन्छौ, मलाई सेकेन्ड हुन्छौ पनि छैन भनेर मैले बाबुलाई मैले त्यही भन्दै लगेँ बिहान पनि। अनि ममु सेकेन्ड भयो भने के गर्ने, त्यो पनि त राम्रै हो नि, 1500 जनामा फर्स्ट सेकेन्ड थर्ड पाँचौँभित्र पर्नु पनि धेरै राम्रो हो, तर फर्स्ट हुन्छु भनेर तिमीले गर, हुन्छौ हजुर।
होप चाहिँ त्यो राख्नु।
अनि त्यही भन्थेँ मैले जहिले पनि उसलाई त्यही भनेँ, कहिल्यै पनि निराशा बनाइनँ होइन। उसको इच्छाहरू हरेक थोक मैले पुरा गर्दै गएँ। अनि त्यो कारणले पनि उसलाई हौसला भएको कारणले पनि उसको नर्भस भएन बाबुले। अनि त्यसमा पनि अब सबै जजहरूले सुरुदेखि नै रेडियो नेपालदेखि नै उहाँहरूले मन पराइदिनु भयो। रेडियो नेपालमा पनि आयुषले एउटा मान्छेको मायाले कति फरक पर्दछ भन्ने गीत गाउँदा धेरै दर्शकहरू रुनुभएको थियो त्यहाँ होइन। अनि अब त्यो कारणले त्यो स्टेपबाट पनि बाबु हुन्छ कि भन्ने मलाई धेरै आशा थियो हजुर।
जस्तो आयुषबाट जस्तो के अपेक्षा छ तपाईँलाई अब आगामी दिनमा गएर?
आगामी दिनमा अब मैले के सोचेको छु भने बाबुलाई चाहिँ अब यही भन्छु आयुषलाई, अब अरू बाटोहरू तिमी नरोज, यसैमा अघि बढ्नुपर्छ, नेपालको नाम राख्नुपर्छ, धेरै गायकहरू छन् हुनुहुन्छ होइन, अब उहाँहरूको इच्छाहरू पनि तिमीले पुरा गर्नुपर्छ। बितिसकेका गायकहरू हुनुहुन्छ जस्तै नारायण गोपाल, फतेमान होइन, अनि अब नातिगातीहरू सबैजना हुनुहुन्छ, उहाँहरूको चाहिँ तिमीले नाम राख्नुपर्छ हजुर।
अहिलेकै गायकहरू पनि हुनुहुन्छ,
अब जस्तै राज सिग्देल सर, अमृत सर होइन, अनि अब जुना परसाई म्यामहरू, हेमन्त सर धेरै हुनुहुन्छ नि, अब रामकृष्ण ढकाल सरहरू, अब उहाँहरूको सपोर्ट सल्लाह अनुसारले चाहिँ अब तिमी अघि बढ्नुपर्छ भनेर चाहिँ अब बाबुलाई मैले सधैँ त्यही भनिराख्छु हजुर, हौसला दिइराख्छु।
हौसला दिइरहनु भएको छ र यो हौसला सधैँभरि दिइराख्नु होला। आयुषको भविष्य निकै उज्जवल पनि छ। मम्मीलाई भन्नुपर्ने केही छ?
हजुर म मम्मीलाई चाहिँ
सँगै भएको बेला सोधिहाल्यो भने
हजुर मम्मीलाई चाहिँ मलाई यसै गरी जहिले नि सपोर्ट गरिरहनु होला भन्ने म अपेक्षा गर्दछु।
त्यो चाहिँ अनुरोध गर्न चाहनुहुन्छ मम्मीसँग, त्यो अनुरोध राख्नै
हजुर
हजुर
पर्दैन, सपोर्ट गरिहाल्नुहुन्छ मम्मीले। र जस्तो कस्तो छ आयुषको बानी व्यवहार कस्तो छ?
हजुर। बानी व्यवहार चाहिँ एकदमै चञ्चल हो बाबु, एकछिन चुप लाएर बस्न सक्दैन घरमा पनि। अब भनौँ हजुर उसलाई गाह्रो भइसक्यो फेरि अहिले पनि एकदम गाह्रो भइसक्यो, उसको गाह्रोले मलाई पनि गाह्रो भइसक्यो।
आज चाहिँ अलि चुप लगाएर बस्यो है क्या? ए खटाउनु
उसलाई खालि चकचक गरिबस्नुपर्छ घरमा नि, एकदम चञ्चलता बानी छ, अनि धेरै कुराहरू एकैचोटि सिक्न खोज्ने अनि त्यस्तो बानी छ। अब
आयुषले गाएको कुन गीत सबभन्दा बढी तपाईँलाई मन पर्ने, अब अहिले गाइसकेको भन्दा पनि फरक
मलाई चाहिँ त्यही हो, रेडियो नेपालको एउटा मान्छेले कति फरक हजुर हजुर।
त्यो हामी सुनिसक्यौँ होइन, हामीले सुनिसक्यौँ।
अनि त्यो एउटा र अनि अर्को मैले जिन्दगीमा भन्ने गीत पनि धेरै राम्रो लाग्छ मलाई, रुनै मन लाग्छ त्यो गीत सुन्दाखेरि चाहिँ, राम्रो पनि गाउनुहुन्छ आयुषले, राम्रो लाग्छ त्यो चाहिँ।
त्यो गराएको छ।
ओके, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ है। आयुषको आवाजमा हामीले सुन्न बाँकी गीत के छ?
हजुर म चाहिँ एउटा आमाको शीर्षकमा एउटा गीत छ।
आमाको छेउमै बसेको बेला है।
हजुर म त्यो गीत चाहिँ मेरै आमालाई डेडिकेट गर्न चाहन्छु।
ल
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान, नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला। धुरु धुरु मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो। धन्यवाद।
वाह, सुपर। र सधैँ यो आवाज अझै निखारिँदै जाओस्। यो आवाजले सम्पूर्ण नेपाली देश विदेशमा बस्ने सबैको मन जितिरहेको छ, अझै धेरै जितोस् हाम्रो शुभेच्छा पनि छ। उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। यो गायकी क्षेत्रलाई चाहिँ कहिले पनि नछोड्नु होला। यस पछाडिको अब आयुषको योजना के छ, के के गर्न पाए हुन्थ्यो भन्ने खालको योजना के छ अन्तिममा?
मेरो चाहिँ म अब भविष्यमा ठुलो गायक भएर म आफ्नो देशको नाम राख्नेछु।
केही अहिलेसम्म तपाईँलाई गीत गाउनुको लागि अफरहरू आएको छ कि छैन?
हजुर, धेरै आएको छ र मेरो नयाँ नयाँ गीतहरू पनि आउँदैछ र हजुरहरूले मेरो गीत सुनिदिनु होला र हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु।
सुनेर हेरेर साथ दिनुहोला।
र यसै गरी नयाँ नयाँ गीत आउँदै गर्छ, हेरिदिनु होला र म भविष्यमा पनि ठुलो गायक बन्छु। यसै गरी मलाई सपोर्ट र हौसला प्रदान गरिदिनु होला भन्ने म आशा गर्दछु।
अन्तिममा जस्तो प्रेम परियारले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
हजुर, चिन्छु।
धेरै बालबालिकाले जस्तो प्रेम परियारकै गीतहरू पनि गाउनुहुन्छ, आयुषले पनि गाउनुहुन्छ?
हजुर, यो मैले जिन्दगीमा भन्ने गीत पनि प्रेम परियार दाइकै हो। यो मलाई एकदमै मन परेको गीत।
ओके। र एकदमै अब धेरैले प्रेम परियार एउटा मिडियामा अगाडिपट्टि बाल गायककै रूपमा आएको कारणले पनि उहाँसँग पनि दाज्ने गर्नुहुन्छ। आयुषको पनि निकै राम्रो स्वर रहेको छ। आगामी दिनमा मुभीका गीतहरूमा त्यसै गरी अन्य सङ्गीतहरूमा पनि हामीले आवाज सुन्न पाइराखौँ, यो अपेक्षा पनि राख्न चाहन्छौँ। मम्मीले पनि सधैँ साथ सपोर्ट त गरिहाल्नुहुन्छ नै। यो व्यस्त समयको बावजुद पनि उपलब्ध यो समय गराइदिनु भयो, हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आयुषलाई पनि धन्यवाद।
हस्, र अन्त्यमा म यो बिन्दास टिभीलाई म धेरै धेरै नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, यहाँ हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।